हिजो बेलुका चाहिँ 3 बजीतिरबाट बाबुले चाहिँ आफ्नो छोरीलाई चाहिँ लगेर गएको रहेछन्, मेन्टली समस्याले लगेर गएको रहेछन्।
के मेन्टल्ली समस्या भएको मान्छे?
त्यसपछि बिहान चाहिँ उनको बाबालाई हामीले चाहिँ भेटाउने थिएनौँ, फेसबुक मार्फत सबैले देखेको भएको हुनाले र उहाँ चाहिँ शरीरमा नाङ्गो अवस्थामा भएको कारणले उहाँलाई चाहिँ हामीले सबैजनाले पक्राउ गरेर कपडा लगाएर कपडा लगाउन दिएपछि उहाँलाई कहाँ हो छोडेको छ बच्चालाई भन्दाखेरि चाहिँ
दर्शकवृन्द नमस्ते, म सज्जन कुमार सिंह र क्यामेरामा हरि रुचाल हुनुहुन्छ। हामीले समाजका विभिन्न विषयवस्तुहरू मार्फत तपाईँलाई जानकारी गराइरहेका छौँ र नेपाल खबर युट्युब च्यानल र हाम्रा सम्पूर्ण फेसबुक पेजबाट हाम्रा कार्यक्रम हेरिराख्नु भएको छ। यो भिडियो निकै पीडादायी भिडियो छ। यस्ता घटना हामीले सार्वजनिक गर्न पनि हामीलाई कठिन भइरहेको छ, तर यस्ता घटना जो जहाँ कहीँ पनि घट्न सक्ने भएको हुनाले हामीले सन्देश दिनका लागि, सचेतना दिनका लागि यो घटना हामीले सार्वजनिक गरेका छौँ। तपाईँ हाम्रो घरमा सानसाना बालबालिका छन्। यदि हामीले सानो मात्र लापरवाही गर्ने हो भने ती बालबच्चाको जीवन जोखिम हुने कुरा आजको घटनाले हामीलाई सचेत बनाएको छ। आज मात्र एउटा यस्तो दुःखद घटना घटेको छ। बेनी नगरपालिका वार्ड नम्बर 1 को एउटा जङ्गलमा एउटा सानो बच्चा रोइरहेको देखेपछि वरपर खबर गर्दै गर्दा त्यो सानो बच्चा को कहाँको रहेछ भनेर खोजीनीति भयो र उक्त बच्चाको अलिअलि मात्र केही मात्र प्राण बाँकी थियो र स्थानीयहरूले बच्चालाई उद्धार गरेर एउटा स्वास्थ्य चौकीमा लिएर आए र घटना बुझ्दै जाँदा बागलुङ नगरपालिका वार्ड नम्बर 6 का 37 वर्षीय दीपक बोहरा, जो मानसिक रूपमा अलिकति असन्तुलन, मानसिक रूपमा सन्तुलन गुमाएको हुनुहुन्थ्यो र उहाँले 15 महिनाकी बालिका अनामिका किसान आमा मेलापातका लागि ज्यामुरुको जानुभएको थियो र घरमा एकजना 12-13 वर्ष 11-12 वर्षका उनका दाई मात्र थिए। मानसिक रूपमा विक्षिप्त बनेका दीपक बोहराले छोरीलाई काखीमा च्यापे र उनी दुध खुवाउन भन्दै आमा भएको ठाउँमा जानका लागि 12 बजे हिजो निस्केका थिए। उनी निस्किसकेपछि बेलुका आमा फर्केर आइन्, तर आफ्नो बच्चा नदेखेपछि वरपर जताततै खोजीनीति गरिन् र उनले आफ्नो बच्चालाई आफ्नो मानसिक सन्तुलन ठिक नभएका श्रीमानले र मानसिक रूपमा केही असन्तुलन भएका श्रीमानले लिएर कतै गएको भनेर फोटो पनि सार्वजनिक गरिन् र यो सामाजिक सञ्जालमा पनि त्यो फोटो छायो। प्रहरीले खोजीनीति गर्यो, रातभरि सबैतिरबाट खोजीनीति हुँदा पनि बच्चा भेटिएन। तर दिउँसो 1 बजेतिर बच्चा रोइरहेको आवाज आएपछि स्थानीय एकजना गोठालाले वरपर जनप्रतिनिधिलाई खबर गर्नुभयो र बच्चाको उद्धार भयो। उद्धार भइसकेपछि रत्नेचौरको स्वास्थ्य चौकीमा बच्चालाई ल्याइयो र उपचारका लागि प्रयास गर्दा गर्दै बच्चाको निधन भएको छ। र यसरी हामीले सानोतिना गल्ती गर्दा पनि बच्चाहरूको ज्यान जोखिममा छ। हामीले भरपर्दो मान्छेलाई बच्चाहरूको जिम्मा लगाइएन भने बच्चाहरूमा यस्ता दुर्घटना हुन सक्छ। र यो घटना के हो भन्ने विषयमा अहिले हामीले धौलागिरी अञ्चल अस्पतालमा 1 बजे 1:30 बजेतिर बच्चाको ज्यान गएको छ र हामीले यहाँको दृश्य देखाउँछौँ र घटना कसरी भयो भन्ने विषयमा पनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ।
नाम मेरो मिलन किसान,
कति वर्ष भयो?
म चाहिँ 20 वर्ष भएँ।
20 वर्ष भयो। अनि त्यो घटना चाहिँ कसरी थाहा भयो तपाईँलाई?
घटना चाहिँ कसरी भयो भन्दाखेरि हिजो बेलुका चाहिँ 3 बजीतिरबाट बाबुले चाहिँ आफ्नो छोरीलाई चाहिँ लगेर गएको रहेछन्, मेन्टली समस्याले लगेर गएको रहेछन्।
के मेन्टल्ली समस्या भएको मान्छे?
त्यसपछि बिहान चाहिँ उनको बाबालाई हामीले चाहिँ भेटाउने थिएनौँ, फेसबुक मार्फत सबैले देखेको भएको हुनाले र उहाँ चाहिँ शरीरमा नाङ्गो अवस्थामा भएको कारणले उहाँलाई चाहिँ हामीले सबैजनाले पक्राउ गरेर कपडा लगाएर कपडा लगाउन दिएपछि उहाँलाई कहाँ हो छोडेको छ बच्चालाई भन्दाखेरि चाहिँ उहाँमा पेन्टीधरि पनि थिएन उहाँ नाङ्गै।
नाङ्गै?
त्यस्तो अवस्थामा बाबा भएको भएको भनेर मात्र थाहा पाइयो, उहाँलाई चिन्न सकियो होइन, नत्र चाहिँ सकिँदैन थियो।
त्यसपछि बच्चालाई चाहिँ खोजीनीति भएको कुरा थाहा थियो?
खोजी नीति गर्न चाहिँ उता आफ्नो ठाउँतिर र लङ्गुतिर र दुईजना जानुभयो। त्यहाँपछि कहाँ हो भन्दाखेरि चाहिँ देखाउन जानुहुन्छ, अनि रत्नी चोरलाई मल्लास पनि भन्नुहुन्छ, अनि भकुन्डे पनि भन्नुहुन्छ। उहाँले चाहिँ केही उस राम्रोसँग बताउन सक्नु भएन। त्यहाँपछि उहाँ लङ्गाउकोले दुईजनालाई त जहाँबाट निस्केको त्यहीँ लान्छौँ भनेपछि लानुभयो। त्यहाँपछि त्यस्तै 1 बजेतिरको टाइममा हो क्या, अर्जनको दिउँसोको 1 बजेतिर चाहिँ अर्जनको अङ्कलले चाहिँ यहाँ बच्चा रोइरहेछ भनेर हाम्रो जनप्रतिनिधिलाई खबर गर्नुभएको रहेछ।
आज 1 बजे।
खबर गरेपछि पुलिसलाई पनि खबर गरेपछि पुलिस चाहिँ जानुभयो। त्यहाँपछि पानी लिएर आउन भनेपछि पानी लगेर जाँदाखेरि चाहिँ हामीले एउटा ढुङ्गाको आडामा भेटाइयो।
भने उसले लोएर गयो चाहिँ लानालाई चाहिँ
भेटाएपछि राखियो। त्यहाँपछि दुध पनि खुवाइयो भैँसीको, दुध पनि खायो।
खायो दुध।
त्यहाँपछि स्वास्थ्य चौकीमा तत्काल ल्याइयो।
कति बेलातिर लानुभएको थियो स्वास्थ्य चौकीमा चाहिँ?
स्वास्थ्य चौकीमा 1:30 बजीतिर धरालियो होला। अनि स्वास्थ्य चौकीमा 1:30 बजी धरालेपछि चाहिँ के भनेपछि तत्काल उहाँलाई चाहिँ बजार लानु पऱ्यो, उहाँको क्रिटिकल अवस्था लास्ट छ भनेपछि हामीले पुलिस हाम्रो हवलदार साहब र म चाहिँ आइयो तत्काल। अनि आएपछि ट्याक्सीमा आइयो, त्यो नानीलाई लिएर आयो।
ट्याक्सीमा लिएर आउनुभयो। नानीलाई लिएर आऊ। नानीलाई चाहिँ कसले ल्यायो त्यहाँबाट उद्धार गरेर? कहाँबाट कसले उद्धार गर्यो?
उद्धार चाहिँ मैले गरेँ।
तपाईँले गर्नुभयो।
उद्धार मैले गरेपछि यहाँसम्म ल्याएपछि यहाँ
कति बेलासम्म थियो उहाँको प्राण चाहिँ? कति बेलासम्म थियो?
सास चाहिँ लगभग 15 मिनट अगाडि भयो होला त्यस्तो।
यहाँ ल्याएको 10-15 मिनटमा।
भनेपछि बाइकबाट ट्याक्सीमा हालेर ल्याउँदा चाहिँ थियो।
भनेपछि उसले रातभरि ऊ मेन्टल्ली उसलाई समस्या भयो, ऊ रातभरि पानीमा बस्यो नानी, दुध खान पनि पाएन,
रातभरिको पानीमा चाहिँ पानीको समस्या पनि हो। उहाँको दुध खान नि पाएन। उहाँको बच्चाको टी सर्ट चाहिँ निचार्दाखेरि पानी तत्तो हुन्थ्यो, त्यस्तो अवस्थामा थियो।
बच्चाको पानीमा थियो। तर कहाँ कस्तो ढुङ्गामा थियो त्यो चाहिँ?
सानो थियो, त्यस्तो ओढार सोढार केही पनि थिएन। त्यो ढुङ्गाको आडामा घिर्सिरहेको थियो बच्चा चाहिँ रोइरहेको थियो।
बच्चा चाहिँ रोइरहेको थियो तपाईँले भेट्दा पनि। ए भनेपछि यहाँ कति बेला ल्याउनु भएको थियो बागलुङ बजार चाहिँ?
यहाँ चाहिँ हामीले 2:30 बजे होला।
त्यो स्वास्थ्य चौकीमा चाहिँ के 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 गरेको थियो त्यहाँ लाँदा चाहिँ बच्चा?
स्वास्थ्य चौकीमा चाहिँ चेकअपहरू गर्नुभयो। गर्दाखेरि आँखा साखा सबै हेर्नुभयो। हेर्दा चाहिँ लास्ट क्रिटिकल अवस्था छ, तपाईँहरूले जसरी भने ट्याक्सी बाइकमा भने हालेर लानु पऱ्यो भन्नुभयो।
त्यो कुरा चाहिँ आमालाई, उसको मम्मीलाई चाहिँ थाहा थिएन।
जानकारी चाहिँ हामीले गराएको उहाँहरूलाई नि, त्यहाँ बच्चा भेटियो अरे भनेर जानकारी चाहिँ गराइयो।
हजुर,
गराएपछि चाहिँ उहाँहरू आउँदै हुनुहुन्थ्यो। अनि बाइकमा हामीले बाटोमा ल्याइरहेको थियौँ। उहाँको बच्चाको मम्मी चाहिँ म लान्छु भन्दै हुनुहुन्थ्यो। ल चाहिँ लानु भनेर चढाउँदाखेरि उहाँ चाहिँ रोडमा पल्टिनु भयो। पल्टेपछि उहाँले ल्याउनु होला जस्तो लागेन।
फेरि खानुभयो,
त्यहाँपछि हामी अफिसर र म चाहिँ गरेर ल्याएर आयौँ।
लिएर आयो, ल्याउँदा चाहिँ प्राण गयो।
ल्याएर यहाँ आएपछि चेकअप गर्दा यता गर्दा डेथ।
मेरो नाम ताराप्रसाद थापा मगर।
जनप्रतिनिधि हुनुहुन्छ त्यहाँको वार्ड नम्बर 1 को सदस्य, वडा सदस्य।
हजुर, जनपद वार्ड सदस्य।
जस्तो त्यो बच्चाको केस आयो, तपाईँ चाहिँ कसरी उद्धारमा चाहिँ कसरी जानु?
मलाई पहिला मेरो चन्द्र थापा दाइले यहाँ बच्चा फालेछ कसैले भनेर फोन गर्नुभयो। तत्काल हामी विद्यालयको मिटिङमा थियौँ र हामी चारजना दुईवटा बाइकमा गएर बल्ल दाइ पनि जानुभयो र अनि हामीले आवाज रुने, सन्चै रुने, दाँत टोक्ने अवस्थामा फेला पारेर हामीले उद्धार गऱ्यौँ र
कस्तो थियो बच्चालाई चाहिँ? केही कपडाहरूमा बेरिया थियो कि कस्तो थियो?
छैन छैन, थिएन। पल्लो ट्राउजर थिएन, उपल्लो टी सर्टमा मात्रै थियो,
बच्चा तिसरा मात्र थियो, रोइराखेको थियो बच्चा?
रोइरहेको थियो।
सासरी रोएको थियो कि हल्का नर्मलमा?
सानो नरम नरम नरम
तपाईँलाई देखेपछि बच्चाले आँखा हेऱ्यो,
आँखा हेऱ्यो अनि हामीले मसार मसुस गरेर पछि पानी मागेर 2 चम्मच जति पानी खुवाएर राम्रै छ भनेर हामीले प्रहरीको रोबरमा हस्पिटल उपचार गर्न लाने भनेर मैले पठाएँ, म आएन।
कहाँ स्वास्थ्य चौकीमा ल्याउनु भयो, त्यहाँ ल्याएर दुध पनि तपाईँ जानु भएन।
मैले
कस्तो थियो भन्नाले त्यहाँ चाहिँ पानी आएको, रातभरि पानीमा भिजेको जस्तो देखिन्थ्यो?
पानी भिजेको थिएन, उसले पुरै टी सर्ट भिजेको थियो।
रातभरि पानीमा भिज्यो। अनि बाउ चाहिँ त्यहाँ थियो त्यो उसमा? बाउलाई पनि सँगै लिएर आउनु, कसरी भेट्यो बच्चा चाहिँ?
होइन, बाबालाई हामीले भेटेको छैनौँ।
त्यहाँ चाहिँ कोही घाँस काट्ने मान्छेले देख्यो?
त्यही आवाज, बच्चा रोएको आवाज आएर त्यसरी फेला पारेको।
ए भनेपछि यहाँ ल्याउनु, त्यहाँ तपाईँले भेट्दासम्म चाहिँ प्राण थियो बच्चाको।
थियो, राम्रै थियो। हामीले त बच्चा राम्रै छ भन्ने त्यो हेर्न आएको हो कि म एउटा प्रतिनिधि भएको नाताले बच्चालाई उद्धार गरेर अझ राम्रो अवस्थामा देख्छु कि भन्ने।
ठ्याक्कै के ठाउँ भन्छ त भेटेको बच्चाको ठाउँ ठ्याक्कै के भन्छ त्यसलाई?
अर्जमदेखि बेनी जाने, खबरा जाने मोटर बाटोको डैँडारा भन्ने जङ्गलमा, मोटर बाटोदेखि 5 मिटर दायाँपट्टि तल तल्लो सानो काठले अडाएर भिरालो जग्गामा थियो, भिरालो थिएन।
जङ्गलमै थियो, त्यो ढुङ्गामा थियो कि बाउ थिएन त्यहाँ?